सेवारो नमस्ते। आज हाम्रो 2082 सालको चासोक ताङनाम यो उधौली पर्वमा युमा माङको थानमा युमालाई यहाँ सेवा पूजा गर्दै सेवा पूजामा धूप दीप नैवेद्य रोटी बाबर सबै युमा महारानीलाई चाहिँ आज दुध धूप यो बेल पुष्प तितेपाती सिमली सेउली लिङ्गा नौवटा लिङ्गा राखेर चाहिँ नौतला मन्दिरमा, यहाँ नौतला मन्दिरमा चाहिँ तागेरानीमा फुङमा मुकुलुङमा युमा माङको थान यो। अनि यहाँ थवा सामाङ हिम सामाङ भनेर चाहिँ दायाँ बायाँ राखेर तिन तले मन्दिर, तिन तले पाँच तले नौ तला मन्दिर राखेर युमालाई शिरमा, युमाको शिरमा माथि माथि डोकोमा युमाको मुन्दुम गर्दाखेरि अब मलाई आत्मदृष्टि र युमा माङले पहिचान दिएअनुसार चाहिँ कि सक्दा मालिङ्गोको थुन्से कि मालिङ्गोको डोको, नसक्दाखेरि चाहिँ त्यो एउटा सानो डोकोमा अथवा थुन्सेमा शिरमा यो मौरीको चाखा, आलम ध्वजा, तितेपाती, दुध धुप सबै खुर्मी सुने खुर्मी राखेर सेवा दिने। अनि यो नौ तले अगाडि नौवटा कुण्डामा दही चढाइदिने युमा माङलाई, पाँच तले मन्दिरमा पाँचवटा कुण्ड बनाएर दही चढाइदिने। यो पाँच तलेको ठाउँमा चाहिँ सात तला छ भने सातवटा कुण्ड बनाएर दही चढाउनु पर्छ। अनि त्यस पश्चात युमा माङको यो पर्वमा सम्पूर्ण भक्तलाई, दाजुभाइ तथा दिदीबहिनीलाई युमा महारानीले सबैको रोग कष्ट दुःख दारिद्र अरिष्ट अनिष्ट सबै हरण गरून्। र आजको यो विशेष पर्वमा चाहिँ युमाले अघि यो सृष्टि पनि केही नहुँदाखेरि चाहिँ यो अनादिकालमा भन्नाले ऋषिमुनि पनि थिएनन्, जातक त सृष्टि पनि थिएन। त्यति बेला माङ उत्पन्न भएर चाहिँ सारा सृष्टि रचना गरेर तिन त्रिलोक 14 भुवन सृष्टि गरेर मुलुकमा जाँदा उहाँलाई मुलुकेनी, मैदानमा जाँदा मैदानेनी, मैदानी भनेर बुझाइन्छ कसैले, पहाडमा जाँदा पहाडेनी, पर्वतमा जाँदा पर्वतेनी, कैलाशमा जाँदा कैलाशेनी, र कुलमा आउँदा कुलदेवी, वनमा जाँदा वनदेवी, जलमा जाँदा जलपादेवी अथवा जलकन्या महारानी, अनेक नामले जुन अवस्थामा, जुन परिस्थितिमा, जुन क्षणमा भक्तले जति बेला जुन रूपमा उच्चारण गर्छ त्यति बेला म त्यही रूपमा उपस्थित हुन्छु भनेर चाहिँ अघि हजारौँ हजारौँ वर्ष यो सारा सृष्टि पनि नहुँदाखेरि, यो सारा संसार जलमय हुँदाखेरि उत्पन्न भएर चाहिँ त्यसरी उत्पन्न गरेर देवीले, युमा देवीले चाहिँ अवतरित भएर चाहिँ यो धरातलमा आएर चाहिँ मनुष्यहरूलाई उधौली पर्व मनाउनुको कारण चाहिँ माङले नै उधौलीमा सारा जगत, उभौलीमा हिमाल पहाड पर्वत कुम्भकर्णमाथि फक्ताङमा घुमेर हिँड्ने भनेर भनेको छ। यो उधौली हामीले चाहिँ बाली नाली छरेर अन्न बाली चाहिँ माङलाई चढाएर, माङलाई सेवा गरेर, तुलफुल सेवा गरेर युमा महारानीलाई, बज्यूलाई कसैले लासाङमा भनेर, कसैले काशीआङमा, कसैले यासोकेनी, कसैले तागेरा, अब तागेरानीमा फुङमाकै माङकै अवतार युमा साङमा भनेर भनेको छ। अब युमा साङमाका सात बहिनी भनेर मान्ने गरिन्छ, तर सातै बहिनीमा मात्रै युमा सीमित हुनुहुन्न। युमा अवतरित हुँदाखेरि देवीमा पनि अवतरित हुनुहुन्छ, कालीमा पनि अवतरित हुनुहुन्छ र भगवतीमा पनि अवतरित हुनुहुन्छ। हो त्यो भनेर चाहिँ यो उधौली पर्वमा चाहिँ हामीले सारा संसारमा अघि मनुष्यहरूलाई चाहिँ अन्न बालीको जब अन्न जौ तिल गहुँको सृष्टि कसले गरेर चाहिँ दिने भन्दाखेरि चाहिँ ब्रह्मा विष्णु महेश्वर यो माङले, ब्रह्मा विष्णु महेश्वरले त्यसरी आराधना गर्दाखेरि चाहिँ भगवती युमा माङले चाहिँ साम्याङ थुन्चे भनेको यस्ता सुनका थुन्चेमा चाहिँ अन्न जौ तिल गहुँ कोदो सरसो फापर यो सात बाली चाहिँ दिएर मुलुकभरि छरेर चाहिँ उहाँ माङले एकै दिनमा छरेर, एकै दिनमा उमारेर, एकै दिनमा रोपेर मुलुकभरि मैदानभरि एकै दिनमा काटेर एकै दिनमा चुटेर चाहिँ जाँतो राख्ने चलन छ। अनि त्यो जाँतोमा चाहिँ पिसेर धान भुस चामल छुट्याएर चाहिँ अनि ढिकीमा पिठो कुटेर त्यही चामलको अनि उधौली पर्व मानेर चाहिँ यसरी मुलुकमा सदिएको, अनिकाल हटाइदिएको यो मुलुकलाई युमा माङले आज त्यस्तै जगतजननी महामाया महारानीको पर्वमा भगवती माताको थान अगाडि, आमाको थान अगाडि, युमा माङको थान अगाडि बसेर मलाई युमा भनेर पहिले कम्पन दिँदाखेरि बाल्यकालमा यसरी थाहा थिएन, देवी भनेर बग्थ्यो घरि काली भनेर बग्थ्यो, अनेक आउँथ्यो जिउमा। तर पछि गएर सपनामा आएर चाहिँ जो दुईटा जुरो बान्नुभएको, लिम्बुनी टाइपको अनुहार गर्नुभएको, ठुलो अनुहार गर्नुभएको, ढुङ्ग्रो बुलेकी लाउनु भएको हो, त्यो बोजू आएर चाहिँ मलाई 3 तले मन्दिर दायाँ राख्नु, 5 तले मन्दिर बायाँ राख्नु, बिचमा 9 तले मन्दिर राख्नु र थुन्चेमा अन्न भरिदिएर चाहिँ सेवा र भन्नु, म तेरो बाटो खुलाइदिन्छु, तँलाई रक्षा गरिदिन्छु भन्नुभएको थियो। मलाई आङमा काम्ने आएर चाहिँ पहिले सुरुदानको कुरो भन्दैछु, अहिले त माङ पनि चढ्नुहुन्छ। सुरुदानको कुरोमा चाहिँ आङमा माङ आएर मैले युमा थापेको होइन, युमाले चाहिँ तेरो रोग कष्ट म निको पारिदिन्छु भनेर चाहिँ सपनामा आउनु भएको थियो। र सपनामा आउँदाखेरि चाहिँ तेरो देवीको यो संलग्न तँलाई कुनै पनि धामी धनन्तरी यसले भएन भनेर चाहिँ यो थान राखिसके पश्चात चाहिँ मलाई यो लड्ने मूर्छा पर्ने उनै युमा महारानीले मलाई राम्रो गर्नुभएको, रक्षा गर्नुभएको। र हामी यतापट्टि श्रीमद् देवी भागवत महापुराणमा पनि के भन्छौँ भने जुन देवीको परब्रह्म स्वरूप भनेको चाहिँ कस्तो स्वरूप भने जसको स्वरूपै छैन, उहाँलाई चाहिँ परब्रह्म स्वरूपिणी भगवती भुवनेश्वरी भनेर भनिन्छ। त्यस्तै हाम्रो युमा चाहिँ नाममा मात्रै सीमित हुनुहुन्न, उहाँको परब्रह्म स्वरूप भनेर चाहिँ उहाँलाई चाहिँ भन्न मिल्छ। कसरी मिल्छ भने उहाँको न प्रतिमा हुन्छ, प्रकृति हो उहाँ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पञ्चतत्वकी अधिष्ठात्री, जसको हामीले युमा माङ पूजा गर्दा जस्तैले पनि कसैले 3 तले राखेर पूजा गरिन्छ, कसैले 5 तले, कसैले 7 तले, कसैले 9 तले, त्यसरी राखेर पूजा गरिन्छ। त्यहाँ चाहिँ केही पनि हुँदैन, सिर्फ कलश र एउटा दियो हुन्छ। त्यो भयो परब्रह्म स्वरूप, जसको प्रतिमा नै छैन, जो निराकार हुनुहुन्छ। यो सारा ब्रह्माण्डमा उहाँले जुन अवस्थामा भक्तले उच्चारण गर्छ त्यही अवस्थामा त्यही रूपमा अवतरित हुन्छु भनेर चाहिँ मेरो आत्मज्ञानमा मलाई बाल्यकालदेखि नै माङले त्यसरी दिनुभएको विद्या र शक्ति यो थानमान मन्दिरमा आएर मैले गर्नुभन्दा पनि मैले सेवा गर्दाखेरि उनै माङलाई नै पाथिभरा भगवतीको रूपमा, उनै माङलाई दुर्गा माताको रूपमा मैले यहाँ प्रतिमा राखेर, मूर्ति राखेर, विग्रह राखेर सेवा गर्दाखेरि पहिले युमालाई सेवा गरेर अनि चाहिँ भगवतीहरूलाई सेवा गरेर चाहिँ यस थानबाट सम्पूर्ण देशवासी अथवा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनलाई युमा माङको थानबाट युमाको भक्त, युमाको पाथिभरा, युमाको दास म जनम भट्टराईको तर्फबाट चाहिँ युमा माङलाई सेवा गर्दै सम्पूर्ण भक्तलाई यहीँबाट नमो नमो गर्दै र युमा माङलाई साम्याङ खेम्बे आमलिङ दिम्बे युपा खेम्बे फरेङ दिम्बे थाक्था कुम्बे माबो आङमे सुयाइन सुन सुन हाङमाइनी सेवा र युमा रानी परमेश्वरी भनेर चाहिँ युमाको म यो दुई शब्द माङको थानमा बसेर काहीँ भुल भयो भने युमा बज्यूले क्षमा गरिदिनु भनेर चाहिँ यो माङको जतिको सृष्टि, माङको जतिको शक्ति, युमाको जतिको लीला, युमाको जतिको अवतार, यो 84 लाख योनिमा युमाको अवतार भएर 84 लाख योनिमै युमाको सृष्टि शक्ति युमा माङको छ भन्ने विश्वास मात्रै नभएर कसैले भनेको भरले मैले यो गरेको भनेको होइन। र मेरो आङमा कम्पन दिएर चाहिँ माङले भन्नुभएको कुरो मैले भनेको होइन, पछाडि आएर माङ आएर भन्नुभयो। तर सुरुदानमा मलाई काम्ने, बौलाउने, यो लड्ने, मुर्छा पर्ने हुँदाखेरि चाहिँ केही गर्दा जाति नहुँदाखेरि चाहिँ सपनामा दुईटी बुढी बज्यूहरू आएर चाहिँ त्यसरी राख अनि भनिसकेपछि मलाई लड्ने मुर्छा पर्ने सबै निको भएको मेरो यो भोगाई आत्मादेखि हृदयदेखि नै यो भोगाई चाहिँ मैले भनेको हो। तिनै युमाको चरण कमलमा काहीँ भुल भयो भने मलाई क्षमा गरिदिनु पर्छ।